हेलो साथी, नमस्ते सबैजनालाई, गुड मर्निङ। आज चाहिँ उज्यालो भइसकेको छ, घाम अस्ताइसक्नु भयो, के अरे उदाइसक्नु भएको छ। अनि आज चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति, सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना। विशेष गरी हाम्रो मगर समुदायको सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना। अनि आज चाहिँ हामी माघे सङ्क्रान्ति मनाउनलाई चाहिँ आमाकोमा जाँदैछौँ। खाना खान बोलाउनु भएको छ। अनि मेरो छोराछोरी चाहिँ तयार भइसकेको छैन, म तयार भइसकेँ, तयार हुँदैछ छोराछोरी। अनि खासमा माघे सङ्क्रान्ति मनाउने मन चाहिँ थिएन होइन, अब आमाले बोलाइहाल्नु भयो खाना खान आऊ भनेर, तैपनि जाँदैछौँ। यस कारणमा कि हाम्रो जो प्रसिद्ध गायक अथवा अभिनेत्री प्रशान्त तामाङ चाहिँ नि अस्ति आइतबार बित्नुभयो होइन। आइतबारमा चाहिँ खासमा मलाई विश्वासै लागेको थिएन उहाँ बित्नुभयो भनेर, पत्ताकै थिएन क्या मैले। अनि भोलिपल्ट सोमबारको न्युज हेरेँ, सोमबारकोमा पनि त्यही आउँछ होइन। अनि होइन जस्तो लाग्छ, होइन जस्तो लागिरहेको थियो। अनि त्यसपछिको न्युजहरू हेर्दै जाँदा त ल इन्डियाबाट दार्जिलिङ ल्याउने रे, अनि दार्जिलिङको ल्याएर अनि अन्तिम संस्कार गर्ने रे भनेर सबै न्युजहरू हाल्दा त सक, एकदमै नमजा लाग्यो। सब भिडियो हेरेको छु होइन, सबै भिडियो हेरेको छु। त्यो छोरी देख्दा चाहिँ मलाई एकदमै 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 नमजा लागेको होइन। रोइराखेको थिएँ बेला बेलामा, सम्झिँदै रुँदै सम्झिँदै रुँदै। हेर्नु न, नाकमा घाउ पनि आएको छ क्या, घाउ पनि भइसकेको छ क्या। त्यो रोएपछि सिगान आएर सिगान पुस्दा पुस्दा होइन, सहन गाह्रो हुने त्यस्तो। अनि विशेष गरी चाहिँ प्रशान्त तामाङले गीत गाउनुभएको रहेछ। त्यो गीत मलाई खासै थाहा थिएन कि पहिला चाहिँ। मेरो बुढा इन्डिया जाँदा आउँदा, छुट्टीमा आएर जाँदा, अनि विशेष गरी मैले त्यो गीत सुन्थेँ, रुन्थेँ होइन। त्यही गीत नै हो क्या, बुढा पेन्सन नआउनेसम्म त्यही गीत सुन्दै रुँदै, त्यही गीत सुन्दै रुँदै गर्थेँ। आज प्रशान्त तामाङलाई सम्झिँदै रुँदै गरेको छु त्यो गीत सुनेर फेरि। अनि अस्ति अस्ति पनि हाल्छु भने बोल्ने आवाजै आएन। आज त 4-5 दिन भइसक्यो। हजुरको चाहिँ स्वर्गमा बास होस् होइन, राम्रो होस्, त्यही नै भन्न चाहन्छु। अनि उहाँले गाउनुभएको जुन थियो नि, मेरो बुढा चाहिँ नि इन्डिया जाँदा गर्दा चाहिँ सुन्ने गीत, जुन गीतले चाहिँ मेरो बुढा इन्डियामा भइन्जेल चाहिँ चित्त बुझाउने गर्थेँ कि त्यो गीत सुनेर म छोरी थियो पहिला सुरुमा फर्स्टमा, त्यो छोरीलाई सम्झिन्थेँ, रुन्थेँ बुढालाई सम्झेर होइन। आज चाहिँ प्रशान्त तामाङलाई सम्झेर रुँदैछु त्यो यो गीत सुनेर। उहाँले गीत गाउनुभएको रहेछ, मलाई पहिला चाहिँ थाहा थिएन उहाँले गीत गाउनुभएको भनेर। उहाँको सम्झनामा, उहाँको आत्मा शान्तिको लागि म यो गीत गाउँदैछु है त, कोसिस गर्नेछु। आवाजै आइरहेको थिएन हिजो अस्ति। टिकटकमा पनि यो गीत गाए, यो गीतमा टिकटक बनाउँछु भनेको थिएँ। अनि यो गीत खोलेँ कि उहाँको छोरीको याद आउने, उहाँको श्रीमतीको याद आउने होइन। म बनाउनै सकिरहेको छैन क्या, त्यो बनाउनुभन्दा अगाडि नै आँसु आउने, रुनु मन लाग्ने होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ यो गीत उहाँको सम्झनामा गाउने कोसिस गर्दैछु है। स्वर त त्यति राम्रो छैन र पनि उहाँको सम्झनाको लागि, आत्मशान्तिको लागि, किनकि उहाँले गीत गाउनुभएको गीत थियो। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचाङले रुँदै धरर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। मनै बराल्ने न्याउलको बोली, यति बेला मैचाङ के गर्दै होली। मनै बराल्ने न्याउलको बोली, यति बेला मैचाङ के गर्दै होली। पिँढीमा बसेर के के कुरा गर्दै हुन्, कहिले हाँस्दै हुन्, कहिले रुँदै हुन्, मलाई नै सम्झेर, मलाई नै सम्झेर। यो चाहिँ विशेष उहाँको छोरीको लागि होइन, जुन छोरी हेरेर चाहिँ म रोएको रोइ गर्छु। छङछङे बग्ने खहरे खोला, अब त छोरी बुझ्ने भो होला। छङछङे बग्ने खहरे खोला, अब त छोरी बुझ्ने भो होला। दिनभरि खेल्दो हो, मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो, खै बाबा भनेर, खै बाबा भनेर। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचाङले रुँदै धरर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। उहाँको आत्माले चाहिँ नि एकदमै एकदमै शान्ति पाओस् होइन। आज सबै सारा संसार रोएको छ उहाँको सम्झनामा। सबैजनालाई चाहिँ नि एउटा सपना जस्तो भइरहेछ उहाँ बितेकोमा, किनकि अब लामो समयसम्म बिरामी हुनुभएको भए अथवा भनौँ न यस्तो केही दीर्घ रोग भएको भएदेखि पनि मान्छेले अलि सहन सक्थ्यो होला सबैजनाले। उहाँको श्रीमती र छोरीलाई त झन् कति गाह्रो भएको होला कि, सपना जस्तो लागेको होला कि सँगै सुतेको श्रीमान भोलिपल्ट बिहान चाहिँ नहुँदाखेरि। अब त्यो छोरीलाई त थाहा पनि छैन कि बाबालाई यस्तो भएको भनेर। पछि धेरै समयपछि नदेख्दा खोज्ला। आज अहिलेलाई यति नै गाइस।
ल साथीहरू, अब हामी निस्किँदैछौँ होइन। जे जस्तो भए पनि अब चाडपर्व मनाउनै पर्यो। खै नमस्ते भनिदियो।
नमस्ते।
खै बाबु।
नमस्ते।
ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
माघे सङ्क्रान्ति।
ल गयौँ है बुढो हामी, बाई बाई। छिटो गरेर आउनु है।
Bye bye.
Finally साथी हामी अहिले आइपुग्यौँ। ए ल आइपुग्यो है। गेट ट्याक ट्याक गर छोरी, आमा आउनुहुन्छ। बुढा चाहिँ पछि गाडीमा आउँदै हुनुहुन्छ साझा बसमा। स्कुटीमा के गर्नु, तिनजनाभन्दा अटिँदैन, अलि पछि तिनजना पनि अटिँदैन, छोराछोरी ठुलो भएपछि गाडी छैन, चिसोमा आचुचुचुचु गर्दै स्कुटीमा आइपुग्यो बिहान बिहान। ल आमाले चाहिँ यस्तो बनाउनु भएछ बिचरा। सेलरोटी चाहिँ खतरा छ है साथीहरू, खतरा छ सेलरोटी चाहिँ। माघे सङ्क्रान्ति मिठो बास्ना आयो। सानो फुपूले पकाइसक्नु भएछ। ल म चाहिँ पकाउनुलाई भनेर आएको, तर नन्दले पकाइसक्नु भएछ है। यो चाहिँ हो मासु, अचार, दुध उमाल्दैछु म। कहिले काहीँ आउने भएपछि त्यस्तै हो। के हो र? Welcome welcome, happy Maghe Sankranti. साथीहरू आज भेटघाट भयो फुपूसँग।
हुन्छ नि बेला बेला त।
मेरो बिहा गरिदिने चाहिँ उहाँ नै हो। मेरो बिहा गरिदिनु भएको चाहिँ
भोलि पर्सि दुःख पाउने बेलामा भए नि हेर्नुपर्छ भनेर नि है।
स्योर स्योर, म सबै बुढाबुढीहरू सबैलाई म हेर्छु, किनभने माया पनि लाग्छ होइन, अर्को कुरा धर्म आफैलाई हो,
ल ल ल, लाग्छ। आफूलाई हो नि।
त्यो फल पाउने आफैले हो क्या।
फुपू
बुढाबुढीलाई हेरेर फल पाउने भनेको आफैले हो, त्यही भएर हो।
फुपू पनि हो, देउरानी नि हो फेरि, होइन त?
अनि त्यही भएर जति बुढाबुढीलाई माया गरेर स्याहार सुसार गरे पनि आफैले फल पाउने हो।
आफूले पाउने हो त।
त्यही भएर कसैले पनि हेला नगर्नु होला बुढाबुढीलाई चाहिँ है।
गर्दैन बुझ्नेले त, आजकलको मान्छेहरूले बुझ्छ धेरै जसोले। ल पुग्यो, लैजा मलाई यति।
लौ न खानु के, ए यसमै भात हालिदिउँ।
भयो, यहाँ फुपूसँग बात गर्छु।
खै देखाउ त किरिङ।
मेरो नाम लेखेको PARIWAN।
ओ नाम उल्टो भयो, सुल्टो गरेर देखाउ त।
यसरी सुन्दै।
परिवर्तन। ओ my God, दिदीले कस्तो राम्रो। अनि त्यसपछि फुटबल पनि। ओ हो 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 हो, दिदीले त, ललिता दिदीले त हेर त बर्थडे गिफ्ट छोरालाई, मेरो छोरालाई चाहिँ बर्थडे गिफ्ट ललिता दिदीले, खानेकुरा पनि। ओ मा, thank you भन्यौ दिदीलाई। Thank you so much दिदी। फुटबल किन नलागेको भनेको दिदीले मलाई फुटबल दिनुहुन्छ भनेर उसलाई पहिल्यै थाहा थियो अरे, त्यस्तो लागिरहेको थियो अरे। अनि त्यही भएर मैले आज फुटबल लैजाऊँ भनेको उहाँ घरको, अनि नलैजाने रे। अनि किन भनेको त दिदीले पहिल्यै दिनुहुन्छ जस्तो लागिरहेको थियो मलाई, अनि त्यही भएर नलैजाऊँ भनेको भन्छ। आमामामा, यसले त के म त कस्तो सपना जस्तो लाग्यो, म त त्यो बितेको दिनमा पोस्ट हालिरहेको थिएन, होइन जस्तो लागिराखेको कि म त।
म त मेरो साथीहरूसँग उता बौद्धतिर गएको थिएँ है, यतिकै हेरेको रुटिन अफ नेपाल बन्दले नहालेसम्म फेरि हो कि होइन थाहा भएन।
फेक हुन्छ नि त कति त।
अनि होइन होला होइन होला गर्दै गएछु होइन।
जस्तो लाग्यो।
अब सबैले लगातार आउँदाखेरि चाहिँ अर्को आइगयो।
यसलाई म त रोएर रोएर त्यो भिडियो हेर्छु, जुन भिडियो हेर्छु रुन्छु है। मलाई अझ त्यो छोरी देखेर नाकमा हेर, घाउै भएको त रोएर सिँगार पुछ्दा पुछ्दा। कस्तो। मलाई एउटा भिडियो छुट्याएको छैन, सबै जसले हाल्छ हेर्छु। त्यो लास्टको त्यो फाइनल त्यो उ दिएको के, जागबत्ती दिएको के, श्रद्धाञ्जलीहरू दिएको।
रियालिटी के हो बाहिरको दुनियाँ पनि बुझाउनु पऱ्यो। यस्तो काम प्रोटेक्ट गरेर राखेर चाहिँ हुँदैन।
हो, अब खै यिनीहरू बुझ्दैन।
यिनीहरू बुझ्दैन, तपाईँहरूले बुझाउन सक्नु भएन भन्छु म चाहिँ।
बिस्तारै बुझ्छ जब रियल वर्ल्डमा बल्ल।
पाकिसक्यो खाना त।
ले त, यहाँ हाल, यहाँ हाल ल, यो रोटी र त्यो।
यसमै हालिदिनु।
यति भएपछि पुग्छ मलाई।
चाहिँ टन्नै कमाएँ आज छोरीहरूले चाहिँ सङ्क्रान्ति भनेर।
100 रुपियाँ दियो अरे।
पर्दैन आमा, पर्दैन है, पर्दैन, के भएन, पर्दैन।
टन्नै कमायो त। ल, म चाहिँ रेफ्री है, रेफ्री म। ओ गोल! ओहो, ल ल, गोल बनायो, एक गोल प्रशंसा गुरुङको। ओए, के हो यत्रो रेफ्री यत्रोबाट हुँदा नि छेक्न नसक्ने गोल बनायो बहिनीले। ए के अरे, किप्पर।
किप्पर, किप्पर।
दिदीले बर्थडे गिफ्ट दिएको आजै उद्घाटन गर्यो यिनीहरूले। ओइ बाटा फुट्ला, ओइ त्यो घाम पानीले सड्या, आमाले मार्नुहुन्छ। त्यो उतापट्टि घोप्टो पारिदियो। ल है, ल है, ल है, ल है, ल जुत्ता, फुटबलभन्दा जुत्ता पो अगाडि गयो त। लाग्यो? ए केही हुँदैन, फुटबलले ला हानेको हानेको गऱ्यो भने हड्डी मजबुत हुन्छ। ल हेर, यस्तो पर्फेक्ट खेलाडीहरू छन् कि मेरो छोरीहरू, फुटबल हान्यो भने खुट्टा जुत्ता अगाडि जान्छ। ल हेर। पहिला फुटबलभन्दा पहिला त जुत्ता पो अगाडि फाल्छ त। ल गोल हान्यो है ठुलो दिदीले, ठुलो दिदीको गोल। प्रशंसा गुरुङले लिएर आउँदै हुनुहुन्छ, अगाडि ल्याउँदै हुनुहुन्छ। ए निश्चल गुरुङले। अहिले छ बल प्रतिष्ठा गुरुङको खुट्टामा, गोल हान्दै हुनुहुन्छ प्रतिष्ठा गुरुङले। ए भाइले किपरलाई चाहिँ नि छातीमा लागेको अवस्था छ। ल है, ल है, ल है, प्रतिष्ठा गुरुङले, ए ए ए पर्छ चाहिँ। ल अब गोल हान्ने अवस्थामा हुनुहुन्छ प्रतिष्ठा गुरुङले। ल ल, गोल। ल साथीहरू, हामी घर आइपुग्यौँ माघे सङ्क्रान्ति मनाएर। अनि फेरि पनि हजुरहरू सबैलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। आज दिनभरि रमाइलो भयो होला तपाईँहरूको पनि, होइन? त्यही आशा गर्छु। अनि मेरो भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much.